नमस्कार, म करुणा पकवान। आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण विषय अन्तर्गतको पाठ नेचुरल डिजास्टर अर्थात् प्राकृतिक प्रकोपको बारेमा अध्ययन गर्दैछौँ। ल अब सुरु गरौँ। नेचुरल डिजास्टर अर्थात् प्राकृतिक प्रकोप। प्राकृतिक प्रकोप भन्नाले पृथ्वीमा भइरहने घटनाहरूमध्ये यस्ता घटना जसले पृथ्वीको सतहलाई नराम्रो असर पुर्याउँछ। जस्तै उदाहरणको लागि बाढी, पहिरो, भूकम्प, ज्वालामुखी आदि प्राकृतिक प्रकोपहरू हुन्। यी प्राकृतिक प्रकोपहरूमध्ये आज हामी मुख्यतया भूकम्प अथवा अर्थक्वेक र ज्वालामुखी अर्थात् भोल्क्यानोको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी अर्थक्वेक अथवा भूकम्पको बारेमा विस्तृत रूपमा अध्ययन गर्दैछौँ। अर्थक्वेक अथवा भूकम्प। अर्थक्वेक अथवा भूकम्प भन्नाले पृथ्वीको कम्पन हो। पृथ्वीको सतह दायाँ बायाँ वा तलमाथि हल्लिनेलाई नै भूकम्प भनिन्छ। अब हामी अर्थक्वेक अथवा भूकम्प जानुका प्रमुख कारणहरू के के हुन सक्छन् त्यसको बारेमा विस्तृत अध्ययन गर्दैछौँ। तपाईहरू समूहमा छलफल गर्नुहोला कि अर्थक्वेक अथवा भूकम्प जानुका मुख्य कारणहरू के के हुन सक्छन्। भूकम्पका कारणहरू। भूकम्प एक किसिमको प्राकृतिक प्रकोप हो जसले धेरै धनजन र मानव निर्मित प्राकृतिक संरचनाहरूको क्षति गरेको हुन्छ। यसका धेरै कारणहरू हुन सक्छन्। तीमध्ये केही कारणहरू यस प्रकार छन्। पृथ्वीभित्रको चट्टानको भाग तन्किने र खुम्चिने गर्दा भूकम्प जान्छ। त्यसरी नै पृथ्वीको भित्री भागमा रहेका ठूला थालीहरू अथवा प्लेट्स दायाँ बायाँ सर्दा पनि भूकम्प जान्छन्। यस्तै बाढी र पहिरोले पनि भूकम्प जान सक्छ। यस्तै ज्वालामुखी विस्फोट हुँदा पनि भूकम्प जान सक्छ। त्यस्तै हामीले बाटो बनाउँदा, खनिजको खोजी गर्दा गरिने मानव निर्मित विस्फोटका कारण पनि भूकम्प जान सक्छ। यसरी यी विभिन्न भूकम्प जानुका कारणहरू हुन्। यसरी भूकम्पबाट बच्ने उपायहरू के के हुन सक्छन् एक आपसमा छलफल गर्नुहोस्। अब हामी यसको बारेमा अध्ययन गर्दैछौँ। भूकम्पबाट बच्ने उपायहरूमा सर्वप्रथम भूकम्प प्रतिरोधक घर, पुल, बाँध तथा कारखाना बनाउन सकिन्छ। त्यस्तै भूकम्प आउँदा जथाभावी नदौडिकन घरको ढोकामुनि, टेबलमुनि जस्ता सुरक्षित ठाउँमा बस्न सकिन्छ। त्यस्तै भूकम्पबारे सबैलाई जानकारी दिनु अति नै आवश्यक छ। त्यस्तै खुला ठाउँ छ भने घर वा भवनतिर नगई खुला ठाउँमा बस्नु सुरक्षित हुन सक्छ। यसरी घरमा टर्च लाइट जस्ता उजाला साधनहरू राख्नु अति नै आवश्यक छ। यी सबै भूकम्पबाट बच्ने उपायहरू हुन सक्छन्, तर हामीले भूकम्पमा रोक लगाउन सक्दैनौँ किनभने यो पृथ्वीमा भइरहने निरन्तर रूपमा चलिरहने एक किसिमको प्रक्रिया हो। सानो रेक्टर स्केलको भूकम्पले खासै धनजनको क्षति नगरे पनि 4-5 रेक्टर स्केलभन्दा माथिको भूकम्पले नराम्रो असर पार्न सक्छ। त्यसैले हामीले यी सबै बुँदाहरूमा विशेष ध्यान दिनु एकदम आवश्यक छ। अब हामी अर्को प्राकृतिक प्रकोप ज्वालामुखी अर्थात् भोल्क्यानोको बारेमा अध्ययन गर्दैछौँ। भोल्क्यानो अथवा ज्वालामुखी भन्नाले पृथ्वीको सतहको कमजोर भागलाई फुटाली पृथ्वीको सतह मुनिबाट ताता पग्लिएका चट्टानहरू र ग्यासहरू बाहिर निस्किनु भन्ने बुझिन्छ। पृथ्वीको मध्यमण्डल अति नै उच्च तापक्रममा रहेको हुन्छ। यहाँ चट्टानहरू पग्लिएको अवस्थामा रहेका हुन्छन् जसलाई म्याग्मा भनिन्छ। यही म्याग्मा जब पृथ्वीको सतह बाहिर निस्कन्छन् यिनीहरूलाई लाभा भनिन्छ। अब हामी ज्वालामुखी अथवा भोल्क्यानो विस्फोट हुनुको कारण के हुन सक्छन् यसको बारेमा अध्ययन गर्दैछौँ। पृथ्वीको भित्री भाग बढी तातो हुन्छ। तापले गर्दा यहाँ भएका पदार्थहरू पग्लेर तरल अवस्थामा रहेका हुन्छन्। तरल चट्टान र ग्यासले पृथ्वीको सतहमा दबाव दिइरहेको हुन्छ। कुनै पनि पृथ्वीको सतह कमजोर भएमा चट्टानको बाटोबाट बाहिर निस्किने पृथ्वीभित्रको पदार्थहरूलाई नै ज्वालामुखी विस्फोट भन्न सकिन्छ। वर्षाका मौसममा वर्षामा परेको पानी वा नदीनाला एवं समुद्रको पानी पृथ्वीको सतहको क्षेत्रबाट पृथ्वीभित्र छिर्दछ। यसरी पृथ्वीभित्र छिरेको पानी वाष्पमा परिवर्तन हुन्छ र यस वाष्पले गर्दा बढी ठाउँ लिन्छ र ग्यास पृथ्वीको भित्री भागमा रहन सक्दैन र ज्वालामुखीको रूपमा विस्फोट हुन्छ। यसलाई नै हामी ज्वालामुखी विस्फोट वा भोल्क्यानिक एरप्सन भन्न सक्छौँ। यी नै ज्वालामुखी विस्फोटनका मुख्य कारणहरू हुन्। अब हामी ज्वालामुखी विस्फोटका असरहरूको बारेमा अध्ययन गर्दैछौँ। ज्वालामुखी विस्फोटले गर्दा पृथ्वीको भूस्वरूपमा परिवर्तन ल्याउँछ। मानव निर्मित विकासका संरचनाहरूको नाश हुन्छ। उर्वर जमिन वा जङ्गल लाभा तथा खरानीले पुरिन्छन्। ज्वालामुखीले गर्दा भूकम्प पनि जान सक्छ। धुवाँ धुलोले वातावरण प्रदूषित हुन सक्छ।
यी त भए ज्वालामुखीका नकारात्मक असरहरू, तर कहिलेकाहीँ ज्वालामुखीले गर्दा सकारात्मक असरहरू पनि पर्न सक्छन्, जस्तै सुन, चाँदी, हिरा र खनिज पदार्थहरू जमिन बाहिर आउन सक्छ। त्यस्तै पृथ्वीको भित्री पदार्थको बारेमा जानकारी पाउन सकिन्छ र अन्त्यमा नयाँ संरचनाको धरातलको निर्माण पनि ज्वालामुखी विस्फोटबाट नै हुन सक्छ। ज्वालामुखीबाट निस्किने खरानीले जमिनलाई उर्वर पनि बनाउन सक्छ। त्यसैले ज्वालामुखीका सकारात्मक र नकारात्मक दुवै किसिमका असरहरू हुन सक्छन्। अब हामी यस कक्षाको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै केही गृह कार्यहरू छोडेर यहाँहरूसँग बिदा हुन चाहन्छु। गृह कार्य नम्बर 1, भूकम्प भनेको के हो? यसका कारण र असरहरूको तालिका बनाउनुहोस्। गृह कार्य नम्बर 2, ज्वालामुखी भनेको के हो? सचित्र वर्णन गर्नुहोस्। प्रश्न नम्बर 3, प्राकृतिक प्रकोप भन्नाले के बुझिन्छ? कुनै दुई प्रकोपबारे लेख्नुहोस्। लौ त, अब हामी यस कक्षाको अन्त्यमा आइपुगेका छौँ। यदि यहाँलाई कुनै जिज्ञासा छ भने हाम्रो सम्पर्क ठेगाना learning@deerwalk.edu.np मा सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै आजको यस कक्षाबाट यहीँ बिदा लिन चाहन्छु। धन्यवाद।